Morning everyone. मैले चाहिँ आजको भ्लग चाहिँ एकदम बिहानी बिहानै सुरु गरेको छु है। अनि आज अचेलभर चाहिँ हामी मर्निङ वाक जाने गरेका छौँ। अनि मर्निङ वाक गर्दै जाँदाखेरिको चाहिँ मैले भ्लग बनाउनु लागेको। हेर्न सक्नुहुन्छ मेरो हालत, यहाँ नुहाएको पनि छैन, यस्तो चिप्पो देखिरहेछ। अनि यहाँ चाहिँ एकदम रमाइलो कि भ्यूहरू। मर्निङ वाक गयो भने हेल्थलाई फाइदा हुन्छ भनेर होइन। हामी कति कति दिन भयो, हामी आज 5 दिन हो कि 6 दिन भयो हामी हिँड्न थालेको। तर मैले चाहिँ एकदम आफ्नो शरीरमा परिवर्तन पाएको छु है हिँडेर। अनि हजुरहरू पनि नहिँड्ने साथीहरू हुनुहुन्छ भए हिँड्नु होला, एकदम फाइदा हुन्छ। अनि हामी चाहिँ मसिनेमा वाक दिनको 1.5 घन्टा, बिचबिचमा चाहिँ कहिलेकाहीँ आधी घन्टा 1 घन्टा हुन्छ, नभए भने मिनिमम पनि 1.5 घन्टा चाहिँ हामी हिँड्छौँ। म यहाँको भ्यू देखाउँछु है त हजुरहरूलाई, दामी हेर्न सक्नुहुनेछ। आज पुरै हुस्सु मात्र लागेको छ कि, हुस्सु लागेको हुस्सु लाएर म त पुरै भिजिसकेँ। सुनसान छ बाटो। मर्निङ वाक आउने मान्छेहरू त हुन्छ, आज हामी अलिक ढिला भएको भएर, नभए घरबाट 5:15 5:30 बजे निस्किन्थ्यौँ। आज चाहिँ कति 6 बजिसकेको थियो। कति बजिसकेको थियो आज? 6 त बजेको थिएन है, 5:45मा निस्केको ल। अब आजको भ्लग चाहिँ हामीले यहीँबाट सुरु गरेका छौँ है त साथीहरू।
कहाँसम्म जाने? यस्तो ठाउँ छ लाग्ने है, खुट्टा दुखिरह्यो। एक हप्ता यस्तै हुन्छ। ल।
हामी चाहिँ फर्किन लागेको। यहाँ चाहिँ हामीलाई एकदम, मलाई चाहिँ एकदम गाह्रो भयो कि आजकल पिरियड हुने बेला नि एकदम गाह्रो हुन्छ, त्यही भइरहेछ। अनि मेरो बुढो चाहिँ यहाँ बसिरहनु भएको छ, बसिरहेछ यसरी।
सुत्दिउँ सुत्दिउँ लागिरहेछ नि।
आया, म नि एकछिन बसौँ कि अब, तर फेरि यहाँ बाइकहरू यताउता आयो।
आउँदैन यहाँ बस्ने, जुगा नलाग्ने ठाउँमा।
आइया, हामी दुईजना चाहिँ यसरी बसिरहेका छौँ मर्निङ वाक आएको मान्छेहरूको पार।
डेटिङ हो डेटिङ, के को मर्निङ वाक।
कस्तो ढाड दुख्छ कि। कति दिन कति दिन भयो हामी हिँड्न थालेको?
बेल बान्ने हो। एक महिना भइसक्यो। अघि 5 दिन भनेको।
5 दिन हो कि 6 दिन हो कि, त्यो कन्फ्युज भएर।
एक हप्ता हुन लाग्यो।
होइन, एक हप्तासम्म दुख्छ तिमीले भने नि, त्यही भएर सोधिरहेको छु। स्थान छ, हेर्न सक्नुहुनेछ। कस्तो शान्त है, कस्तो आनन्द। आँखा चिम्म गरेर एकछिन मेडिटेसन गर्नु पऱ्यो। म चाहिँ मर्निङ वाक गएर घरमा आएर नुहाइ धुवाइ गरेर मेरो छोरालाई खाजा, ए होइन, मेरो छोराले आज आफै खाजा बनाएर खायो अनि खायो। अनि अब पसलमा आएको। पसलमा आउँदाखेरि त एउटा सकिङ न्युज सुने मैले। के हो भने हाम्रो पसलभित्र सर्प छिरेको रहेछ। बाबा, पसलभित्र मात्र हो त। अनि मेरो हस्बेन्ड बाइबल पढिरहेको रे, अनि ठ्याक्कै टेबलमै सर्प आयो अरे होइन। अनि त्यो के अरे, यो यस्तो ब्याट हुन्छ नि, यस्तो ब्याटले यस्तो धपाउँदै धपाउँदै बाटो पारी पुर्याएर ऊ बाटोमा फ्यालिदिनु भएको रहेछ। अनि यहाँ यसरी अब किचेर क्याचाकुचुक भएर मरेछ। यस्तो आजकल धेरै सर्प आउनु थालेछ हाम्रोमा। अनि मैले चाहिँ यसरी मेरो ह्यान्डमेड प्रडक्टहरू चाहिँ सबै यसरी बाहिर राखेको छु, हेर्न सक्नुहुन्छ। अनि यो सबै मैले बेच्नको लागि राखेको, भित्र भन्दा नि बाहिर अब यसो हिँड्ने मान्छेहरूले नि देख्छ नि त भनेर बाहिर राखेको। हजुरहरूलाई नि यस्तो सामानहरू मनपर्छ भने अर्डर गर्नु होला है। म मेरो नम्बर पनि राखिदिनेछु। अब यो त सधैँ देखाइरहेको पार्लर भइहाल्यो। पार्लर भद्र गोल छ, सफा नि गरेको छैन। अनि यो चाहिँ हिजो बनाएको जोडी clip, side clip, baby clip, कस्तो राम्रो छ हेर्नु न। यो चाहिँ यस्तो यस्तो क्लिप राखेर बनाएको, यो पनि मैले आफै बनाएको हो। हजुरहरूलाई मनपर्छ भने अर्डर गर्न सक्नुहुनेछ। अनि यो चाहिँ म हुँ। अब मलाई त आज त्यो सर्प आएको भनेर चाहिँ पसलभित्र बस्न पनि डर लाग्यो जस्तो भइरहेको। अब हामी चिया खान्छौँ। अब चियासँग के खाने भनेर, चियासँग के खाने रे?
यो त फालिदिउँ है।
चियासँग मोबाइल खाने रे मेरो छोराले। छ्या, मलाई त यही टेबलमा के यहाँ बसेर पढिरहेको बाइबल,
म त यहाँभित्र छिरेकै हुनु
अनि यस्तो हेलमेटमा पनि छिर्छ है भनेर देखाइरहेको हुन्थ्यो नि त युट्युबहरूमा, टिकटकहरूमा।
छिरेर बसेको हो भने त ठ्याक्कै त्यही माथि
त्यस्तै घटना घट्यो। यहाँबाट यताबाट आएर पर्दामा चढेर यहाँनिर ठ्याक्कै आएर यस्तरी गरेर अरे कि, यसरी बस यस्तो यस्तो गरेर आएको अरे कि।
यताबाट आएर यहाँ आएर यहाँसम्म हाई गरे हो मलाई।
छ्या, म त कस्तो अचम्म लागिरहेछ भने अब जस्तै हामीले टिकटकहरूतिर अब यस्तो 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 आयो, यसरी आयो सर्प यस्तो भनेर हेरेर देखिरहेको हुन्थ्यो नि त। आउन त हाम्रोमा सर्प आइरहेको थियो, नआउने होइन, तर बाहिर बाहिरतिर हुन्थ्यो कि। फर्स्ट टाइम होला यस्तो भित्र पसेको, त्यही भएर मलाई त कस्तो डर डर लागिरह। खै यस्तो मुनितिर छ कि अर्को पनि त्यो सँगसँगै आएको। अब हेलमेट पनि जहिले यतै राखिरहेको हुन्छ, धन्नै हेलमेटमा पसेन। ए हो साथीहरू, ल अब म भ्लग कन्टिन्यू गरिरहेको छु है त। म चाहिँ यहाँ एकजना दिदी आउनुभएको थियो, कलरहरू गराइदिएँ। अब खिच्न पाउँदैन हेर्नु काम गरेको, अब काम गरेको नि खिच्ने कोसिस गर्छु। कलर गरिदिएँ अनि कपाल काटिदिएँ। उहाँको चाहिँ कपाल तल यस्तो अलिक ड्राई भएर फ्रिजी भएको रहेछ, अनि यति कपाल काटिदिएँ। मेरो आजको काम बोनी, कहिलेकाहीँ बोनी नै हुँदैन साथीहरू। अब यस्तो धेरै बजार भएको ठाउँमा होइन नि त मेरो पसल, हाइवे भए पनि धेरै बस्ती छैन, अनि बोनी सोनी हुँदैन। हिजो बोनी भएको थिएन, आज चाहिँ बिहान बिहानै बोनी भयो, खुसी लागिरहेको छ। म चाहिँ यहाँ बेबी क्लिप बनाउन लागेको छु। बेबी क्लिपको लागि चाहिँ मैले चारवटा रिबन रेडी गरेँ है। 20 40 सेन्टिमिटर भयो, ठ्याक्कै यो 20 सेन्टिमिटर भयो। यसको डबल डबल अलिकति छैन रहेछ, डबल अलिकति छैन रहेछ। अनि एउटा एउटा क्लिपको लागि चाहिँ डबल डबल चाहिन्छ है। बराबर गरेर काट्दाखेरि पनि होइन, बराबर गरेर काट्दाखेरि पनि हुने कि अलिकति भए पनि छोटो हुने कि। म यहाँ स्ट्यान्ड बनाउनुको लागि अब एउटा कचौराको बन्दोबस्त गर्छु। यस्तो भिजेको छ कचौरा। ट्युटोरियल बनाउँछु म, ट्युटोरियल। यो चाहिँ मेरो अर्डर आएको सामान हो, मैले अघि पनि खिचेँ कि के गरेँ बिर्सेँ है। अनि अब हामीले छैन खाजा खान लागेको, के खाजा खाने भनेर सोचिरहेँ। अनि आज हाम्रो पसलमा के के भयो, बिहान सर्प आएको थियो होइन, फेरि मुसाको झुन्ड रहेछ। बल्ल बल्ल सबै मुसाको झुन्ड निकालेर फ्यालेर बसेको साथीहरू। पसलमा पनि डरै लाग्ने भयो। त्यो सर्प सायद मुसाको गन्धले आएको जस्तो लाग्यो क्या हामीलाई। अनि मेरो हेयर एसेसरीको बेच्ने सामानहरू मैले यो रुममा राखिरहेको हुन्छु नि त, पार्लरमा फोहोर देख्छ भनेर, अनि यहीँ आएको रहेछ। हजुरहरूले खाजा खानुभयो कि भएन? आज चाहिँ म दिनभरिको भ्लग बनाउँछु। अब आधी दिन त गइसक्यो, अब हामी के खाजा खान्छौँ पनि हजुरहरूलाई देखाउँछौँ, अनि पछि अब बेलुकाको पनि देखाउँछौँ है त साथीहरू। मेरो छोराले चाहिँ मेरो लागि ब्रासलेट बनाइदिएको, तर यहाँ अलिकति उसले मिस्टेक गरेको छ। अब यो फेरि मिलाइदियो भनेको उसलाई अल्छी लाग्यो, बनाइदिन सक्दिनँ, यसरी नै लगाउनु भन्छ। के गर्ने त अब, यो लगाउँ कि नलगाउँ साथीहरू, भन्नु होला। म चाहिँ घर आएँ, घर आएर कोठा सोठा सफा गरेँ। हिजो कति दिन भइसकेको थियो राम्रोसँग कोठा सफा गर्न नपाएको। यसरी चट्ट मिलाएको छु बेड, सुत्न अगाडि तन्ना सन्ना फेरेर बडाल कुराल गरेर। अनि आज चाहिँ हाम्रो डिनरमा के पाकेको छ बुढा?
मासु।
चिकन बिरयानी। अब हामी खाएको पनि देखाउँछौँ है त हजुरहरूलाई, चिकन बिरयानी देखाउँछु है म।
अघि है मैले के बिस्कुट खाँदै आएको है, बिस्कुट खानलाई चाहिँ गर्दै
एउटा यस्तो छ, ह्याङ ह्याङ गरिरहेको छ यो।
रिसा किन रिसा?
यो प्रयुबलाई देखेर रिसायो, जहिले रिसाउँछ प्रयुबलाई देखेर। खै
आँखा बल्याएन।
प्रयुब किन मन नपरेको हो यसलाई?
ए कस्तो बोले है।
हो भने अचम्मै छ कि।
बिहान चाहिँ बिस्कुटलाई पारेर अनि यसो त्यो यसो गरेर चिल्लाएर है।
किचनमा आएँ म।
पुरा गफ हानिरहेको छ मेरो छोरा। वासिङ मेसिनमा लुगा भिजाउन हालेछु, आवाज आइरहेको छ। यसमा चिकन बिरयानी छ, चिकन बिरयानी। वाउ, मेरो हस्बेन्डले बनाएको चिकन बिरयानी चाहिँ मलाई एकदम मनपर्छ। अनि म हजुरहरूलाई अर्को एउटा चिज देखाउँछु। हाम्रोमा चाहिँ टिमुरको रुख छ नि त, अनि यो आधी जति चाहिँ टिमुर छ, अब अर्को चाहिँ अब हामी खाना खान्छौँ। हल्ला भयो धेरै, हल्ला भयो, धेरै हल्ला भयो। यहाँ चाहिँ बिरयानी पस्किनको लागि रेडी भई गरिराख्नु भएको छ है मेरो हस्बेन्डले।
ल रेडी।
पस्किने काम पनि उहाँकै हो।
खाने काम मात्र। कति हाल्ने?
मलाई त कस्तो रानी जस्तै गरेर राख्नु भएको मेरो श्रीमानले। एउटा केही काम गर्नु पर्दैन, ओछ्यानमै ल्याइदिनुहुन्छ सबै, सबै उहाँले गर्ने हो नि।
त्यही हो नि। अहिले यो खाना पनि सबै म आफै खाइदिएर उसको पेट खाली गरिदिन्छु।
हेलो साथीहरू, हामीले खाना खायौँ चिकन बिरयानी। आज ठिकै भएको थियो, मलाई खासै मिठो लागेन आज। अनि अब सुत्न जाने, अब सुत्छौँ हामी। आजको लागि चाहिँ यति नै। अब आजको भिडियो म यहीँ इन्ड गर्छु। आज चाहिँ मैले पुरा दिनको भिडियो हालेँ। अब नर्मल हो, डेली भ्लगहरू त यस्तै हो। हामी फेरि यताउता घुम्न सुम्न त्यति गइँदैन, प्रायः कामै गरेर हुन्छ। अब यो भनेको हाम्रो स्ट्रगल पिरियड जस्तै भइरहेको छ, काम नगरिकन पनि भएको छैन, स्ट्रगल पिरियड हो हाम्रो लागि। यसो केही केही कुराहरू त सेयर गर्न पाइयो नि होइन। अनि अब युट्युब टिकटक भनेको पनि अब साथी जस्तै लाग्छ कि मलाई, अनि त्यही भएर भनेको। अनि काम विशेष हुन्छ, हामी यताउता घुम्न जाने त्यो खासै गर्दैनौँ। अब मेरो काम सक्यो आज, अब हामी सुत्छौँ। आजको लागि भ्लग यति नै। ल, गुड नाइट।